हेलो एभ्रिवान, जोरले नमस्ते, स्वागत छ फेरि पनि गाउँघर च्यानलमा। तपाईहरु सम्पूर्ण मेरो युट्युबमा जोडिनु भएको युट्युब फ्यामिलीहरूलाई आज पनि फेरि अर्को नयाँ भिडियो लिएर आइसकेको छु। र आज चाहिँ म गाउँले स्टाइलमा चाहिँ खिर बनाउन गइरहेको छु। तपाईहरुलाई कतिको खिर मनपर्छ? मलाई चाहिँ एकदमै मनपर्छ है। हुन त खिर मन नपराउने मानिसहरू त्यति पाइँदैन पनि होला। हुन त कसैलाई चाहिँ अलिक गुलियोहरू मन पर्दैन नि त, गुलियो मन नपराउने, दुध मन नपराउनेलाई चाहिँ खिर मन नपर्न पनि सक्छ। तर धेरै जसो मानिसहरूलाई चाहिँ खिर मनपर्छ। मलाई पनि अति नै धेरै मनपर्छ। त्यही भएर म चाहिँ आज खिर बनाउन गइरहेको छु गाउँले स्टाइलमा है त। अनि मैले चाहिँ यहाँनिर खिर बनाउनको लागि रेडी गरेको छु दुध। मैले चाहिँ यहाँनिर दुध तताउँदैछु। अनि त्यस पछाडि मैले यहाँनिर चामल पनि अघि नै भिजाइसकेको छु। यो चाहिँ लोकल चामल चाहिँ मैले अघि नै भिजाइसकेको छु। अगाडि नै भिजाएर राख्यो भने चाहिँ खिर एकदमै नरम अनि मिठो बन्छ नि त। त्यही भएर मैले चाहिँ यहाँ चामल भिजाएर राखेको छु अनि दुध तताउँदैछु। अनि म चाहिँ कसरी गर्छु भनेदेखि अब यो भिजाइराखेको चामललाई चाहिँ मजाले पानी तर्काएर घिउमा चाहिँ मजाले भुट्नुपर्छ। अनि त्यहाँनिर चाहिँ अरू ड्राई फ्रुट्सहरू पनि मजाले भुट्नुपर्छ। अनि चाहिँ एकदमै खिरको टेस्ट चाहिँ झन् स्वादिलो हुन्छ अनि एकदमै बास्ना पनि अति नै मिठो आउँछ कि। त्यही भएर मेरो तरिकाले तपाईँहरूले पनि भिडियो हेरेर चाहिँ खिर बनाउन सक्नुहुनेछ। हुन त आफ्नै तरिकाहरू हुन्छ, यदि मन पर्यो भनेदेखि मैले जसरी बनाएको तरिकाले तपाईँहरूले पनि बनाएर चाहिँ टेस्ट गर्नुहोस्, साँच्चै नै मिठो हुन्छ है त। ल साथीहरू, मैले चाहिँ यो खिरको लागि चाहिँ यसरी यो नरिवल अनि त्यसै गरी बदाम अनि त्यस पछाडि ल्वाङ, काजु, अलैँची अनि किसमिस अनि त्यसै गरी यो सानो खालको यो सुकमेल सबैलाई चाहिँ यो 12 मसलालाई चाहिँ यसरी लिएको छु। अनि अर्को कुरा भनेको चाहिँ खिरमा नभई नहुने भनेको चाहिँ यो यस्तो खालको यो सोफ भन्छौँ हामी चाहिँ होइन, यो ठुलो जिरा पनि भन्छौँ, यो नभई हुँदैन। यसले चाहिँ अति नै मिठो टेस्ट गराउँछ कि खिरलाई। अनि मैले चाहिँ यसरी ड्राई फ्रुट्सहरू लिएको छु। अब म यिनीहरूलाई चाहिँ मजाले धेरै पिठो हुने गरी होइन, ठिक्क रूपमा चाहिँ म पिस्न गइरहेको छु है त। यता चाहिँ धेरै दुध ततिरहेको छ अनि म चाहिँ यतातिर छु। अनि हामी चाहिँ त्यति धेरै गुलियो खाँदैनौँ, अनि त्यही भएर चिनीहरू पनि त्यति धेरै खाँदैनौँ। मैले चाहिँ थोरै थोरै रूपमा चाहिँ सक्खरलाई मिसाउँछु अहिले। साथीहरू, मैले चाहिँ यो ड्राई फ्रुटलाई चाहिँ मजाले पिसेर पनि ठिक्क बनाएँ। अनि यतातिर चाहिँ दुध उम्लिरहेको छ। अनि अब म चाहिँ यहाँनिर यो ड्राई फ्रुटलाई चाहिँ घिउमा मजाले भुट्नेछु। घिउ हाम्रो यो लोकल घिउ। साथीहरू, मैले यो भुटेको ड्राई फ्रुटलाई चाहिँ यसरी दुधमा मिसाइसकेको छु। अब चाहिँ मजाले चलाउँछु। यो दुध चाहिँ निकै बेरसम्म मजाले पाक्न दिनुपर्छ है, खारिन दिनुपर्छ। चलाइरहनुपर्छ। फेरि हामीले चलाएनौँ भनेदेखि चाहिँ यो दुधहरू यता टाँसिन्छ नि त, अनि कुरौनी बस्ने डढ्ने हुन्छ। त्यही भएर चाहिँ चलाइराख्नुपर्छ। अब यतातिर चाहिँ म यो चामललाई चाहिँ अब घिउमा भुट्छु।
सानो ग्यास बारेको थिएँ नि त अघि मसला भुट्दाखेरि, अहिले चाहिँ अलिक ठुलो बनाएर चाहिँ अब पकाउँदैछु है साथीहरू। साथीहरू, मैले चाहिँ यसरी चामललाई चाहिँ घिउमा भुटिरहेको छु। अनि हाम्रो यो अर्को चुल्हामा चाहिँ दुध उम्लिरहेको छ। साथीहरू, अहिले चाहिँ दुध उम्लेर अब यत्तिको भयो है, मजाले खारिसक्यो नि त, यत्तिको भयो, मजाले खारिएको छ। अनि मैले यहाँनिर चामललाई पनि भुटेर चाहिँ यत्तिको बनाएर यहाँ ठिक्क बनाइराखेको छु। अब चाहिँ म यो चामललाई चाहिँ यो दुधमा चाहिँ मिसाउँछु अनि चलाउँदै चलाउँदै पकाउँछु है। ल हेर्नु त साथीहरू, मैले चाहिँ यसरी चामललाई चाहिँ दुधमा मिसाइसकेको छु। अब चाहिँ चलाउँदै पकाउनुपर्छ। हामीले एकछिन निकै बेरसम्म चलाउनु छोड्यो भने चाहिँ टाँसिन्छ नि त, अनि त्यही भएर मैले चाहिँ चलाइराख्दैछु। यस्तो मिठो बास्ना आउँदैछ कि अहिलेदेखि नै साथीहरू है। एकदमै मिठो स्वाद, एकदमै स्वादिलो खालको चाहिँ बास्ना आइरहेको छ है, खाउँ खाउँ लाग्ने बास्ना आउँदैछ। तर पनि अझै पनि मजाले चाहिँ पाकिसकेको छैन। अब मजाले पाक्ने बेलामा चाहिँ घिउ लगाउनुपर्छ अनि मजाले चलाउनुपर्छ। अनि त्यस पछाडि हाम्रो गाउँले पाराको खिर रेडी हुन्छ। हामीले यस्तो यस्तोतिर पनि टाँसिनु चाहिँ दिनु हुँदैन है, मजाले चलाइराख्नुपर्छ। आकाशैको कालो बादल पानी पर्यो झम्म झम्म, पानी पर्यो झम्म झम्म, मादलुको तालैमा नजर छम छम। किनभने बाहिर चाहिँ पानी परिरहेको छ है साथीहरू, बर्खाको दिन हो नि त, असारको दिन पानी परिरहेको छ। अनि मैले चाहिँ कता कता हल्का गीत फुरेछ क्या। अब चाहिँ म घिउ हल्का लगाइदिन्छु अनि त्यस पछाडि सेलाउन छोडिदिन्छु है। अब मजाले चलाउने घिउ लाएर। हाम्रो कडाइमा चाहिँ उत्तै टाँसिन दिनु हुँदैन है, टाँसिएको छैन, टाँसिएर डढ्यो भनेदेखि चाहिँ मजाले राम्रोसँग पाक्न सक्दैन नि त। अनि यो घिउहरू अनि चिनी अथवा गुलियो लगाएको छौँ भने अनि घिउहरू मजाले मुनि टाँसिन्छ नि त, डढ्यो भने चाहिँ अनि सबैतिर मजाले यो घिउहरू घोल्न पाउँदैन, अलिक मिठो हुँदैन नि त, त्यही भएर टाँसिनु चाहिँ दिनु हुँदैन है हामीले खिर पकाउँदाखेरि। कस्तो छ साथीहरू हेरेर कमेन्ट गर्नुहोस् ल। अनि मैले बनाएको खिर कस्तो भयो होला, अनि मैले कति जानिनँ पनि होला। यदि तपाईँहरूलाई अझै योभन्दा पनि मिठो तरिकाले चाहिँ खिर पकाउन आउँछ भनेदेखि कमेन्ट गर्नुहोस् ल। म पनि तपाईँहरूको तरिकाले पनि खिर बनाएर चाहिँ टेस्ट गर्नेछु। अनि तपाईँहरूलाई मेरो तरिका मन पर्यो भने पनि त्यसै गरी बनाएर खान सक्नुहुनेछ है। ओहो, यस्तो मिठो बास्ना आएको छ कि साथीहरू। ल, अब म चाहिँ यसलाई एकछिनसम्म छोडिदिन्छु है। मैले चाहिँ मजाले भर्सिनको लागि यसरी छोपेर राखेँ। ल साथीहरू, हाम्रो खिर चाहिँ यस्तो बनेको छ। ल साथीहरू, हाम्रो खिर पनि पाकेर अहिले चाहिँ रेडी भइसकेको छ। यो यस्तो मजाले चैली हेर्नु न, यसरी बाँधिएको एकदम मजाले यो दुधसँग चाहिँ चप्प भएको छ कि। कसै कसैलाई चाहिँ गिलो खोले जस्तो पनि मनपर्छ भन्नुहुन्छ, तर मलाई चाहिँ यत्तिको धेरै साह्रो पनि होइन, धेरै गिलो पनि होइन, यत्तिको चाहिँ एकदम मनपर्छ। ठ्याक्कै मलाई मनपर्ने जस्तै नै भएको छ खिर। अब म चाहिँ पस्किन्छु। मैले अलिक अगाडि नै चढाइसकेको छु, चढाउनु पर्छ नि त हामी चाहिँ चुल्हामा। अनि त्यसै गरी अरू बाहिर एउटा हरियो पातमा राखेर चढाउने चलन छ। मेरो बाबा मम्मीहरूले त्यसरी नै गर्नुहुन्छ, हामीलाई सिकाउनु भएको छ नि त, अनि हामी चाहिँ त्यसरी चढाउँछौँ। ल, मैले चाहिँ अब एक थाल खिर पस्किसकेको छु, अब म चाहिँ खान्छु। ल साथीहरू, मैले चाहिँ खिर पनि पकाएर रेडी गरिसकेँ। अनि हाम्रो परिवारको सदस्यहरू सबैजनालाई पस्केर पनि दिइसकेँ, उहाँहरू खाँदै हुनुहुन्छ। अनि म पनि अब खान लागेको छु। ल साथीहरू, म चाहिँ अब खिर खान सुरु गरेँ। एकदमै खाउँ खाउँ लागिसक्यो, एकदम मिठो बास्ना आइराखेको छ। चाखेको चाहिँ छैन, बास्ना चाहिँ खाउँ खाउँ लागिसक्यो। अब हेरौँ कस्तो छ, म चाख्छु है त। मिठो भएको छ। हुन त आफूले पकाएर आफूले तारिफ गर्न त नहुने, अति नै मिठो भएको छ। हुन त आफूले पकाएर आफूले नै तारिफ गरे जस्तो हुन्छ, तर पनि आफूलाई मिठो लागेको कुरा चाहिँ मिठै भन्नु पर्यो नि त, होइन साथीहरू? मलाई चाहिँ बाहिरको खानेकुराहरू पनि त्यति मन पर्दैन। धेरै जस्तो खानेकुराहरू आफै नै बनाएर खाने गर्छु क्या। आफूले बनाएर खाएको छ भनेदेखि एकदम आनन्द सन्तुष्ट हुन्छ नि त। म चाहिँ पहिलेको कुराहरू सम्झिन्छु क्या। हामी सानो सानो हुँदाखेरि हाम्रो चाहिँ अन्त हुना भैँसीहरू दुई दुईवटा, हामीलाई अब काम गर्नु सघाउनु नसक्ने नि त मम्मी बाबालाई। बाबा मम्मी कति धेरै काम गर्नुहुन्छ।
पसल पनि थियो। अनि भैँसीहरूको पनि स्याहार, बाख्राहरूको पनि स्याहार गर्नुहुन्थ्यो। अनि हामी चाहिँ स्कुल जान्थ्यौँ। अनि मम्मीले खिर पकाइदिनुहुन्थ्यो, कस्तो मिठो लाग्थ्यो। खासमा यो पनि खिर बनाउने तरिका पनि मम्मीबाटै सिकेको हो। कति कुराहरू हामीले परिवारबाट सिकिन्छ नि त है। अनि हामी चाहिँ बिहान खाजा खाने चलन, अनि दिउँसो चाहिँ ढिलो ढिलो भात खाने चलन हुन्थ्यो। त्यही भएर हामी स्कुल जाने बेलामा कहिल्यै भात पाक्दैन थियो क्या। हामी चाहिँ बिहान टन्न खाजा खाएर जान्थ्यौँ। अनि टिफिनमा 1 बजे भात खान आउँथ्यौँ घरमा। जहिले मम्मीहरूले पकाएर राखिदिइराख्नु भएको हुन्थ्यो, अनि आएर खान्थ्यौँ। कहिलेकाहीँ खिर पकाइदिनु हुन्थ्यो। अनि हाम्रो गाउँघरमा चाहिँ गोरुधुपमा खालि खिर पकाउँथ्यो नि त। अनि मम्मीहरूले चाहिँ गोरुधुप बेलामा खिर पकाएर, त्यतिखेर चाहिँ हाम्रो गाउँको चलन, हाम्रो राणा मगर परिवारमा चाहिँ गोरुधुप गरेको बेलामा 3वटा कुखुरा चाहिँ काट्नुपर्छ क्या। अनि भालेहरू पोथी काट्नुपर्छ। अनि मम्मी बाबाहरूले चाहिँ कुखुराको मासु भुटेर अनि रस लगाएर अनि तातो तातो खिर पकाएर चाहिँ पर्खिराख्नुहुन्थ्यो। हामी स्कुलबाट 1 बजे आउँदा उहाँहरू पनि नखाइ बस्नुहुन्थ्यो त्यतिखेरसम्म। अनि हामी आए पछाडि खानुहुन्थ्यो, हामी सबै भएर खान्थ्यौँ। अन्त गुलियोमा नुनिलो कस्तो हुन्छ भनेर कतिले भन्नुहुन्छ नि, तर मलाई चाहिँ अति मनपर्छ क्या। गुलियो छ खिर है, त्यसमा कुखुराको मासु भुटुवा अनि फेरि रस लगाएको, आमामा यस्तो मिठो हुन्छ कि। अनि फेरि हाम्रो मम्मीले पकाएको, बाबाले पकाएको झन् कति मिठो। हाम्रो बाबा खानापिना पकाउनुमा नि एकदमै मिठो बनाउनु हुने। हाम्रो घरमा चाहिँ यो काम छोराले गर्ने, यो काम छोरीले गर्ने भन्ने चलन छैन क्या। हाम्रो बाबाले हामी सानो हुँदाखेरि घर लिप्नेदेखि लिएर खानापिना पकाउनु त भइ नै हाल्थ्यो, जाँड पकाउने, रक्सी पकाउनेसम्म काम गर्नुहुने क्या। अनि अहिले त हामी ठुल्ठुलो भएपछि त अब त्यति धेरै कामहरू अब त्यसरी गर्नुहुन्न, पसलमा बस्नुहुन्छ। तर हामी सानो हुँदा सबै काम गर्नुहुन्थ्यो। मिठो पकाएर त्यसरी राखिदिनुहुन्थ्यो, पर्खेर बस्नुहुन्थ्यो। त्यही भएर अहिले चाहिँ म खिर मात्रै खाइरहेको छु नि त। खिर खाइरहँदाखेरि चाहिँ कुखुराको मासु, त्यो भुटन अनि त्यो रस लगाएको पो सम्झिराखेको छु क्या। अहिले पनि अब हामी खान्छौँ त्यसरी नै, बाबा मम्मी हामी सबै भएर। तर आजभोलि दुःख दिँदैन हामी बाबा मम्मीलाई, हामी पकाएर खुवाउँछौँ। अनि पुरानो यादहरू चाहिँ धेरै आउँछ क्या। साँच्चै मिठो भयो। मैले खिर खाइरहँदाखेरि चाहिँ मेरो मम्मीले र बाबाले पकाउनु भएको कुखुराको भुटुवा र रसलाको मासु चाहिँ एकदम मिस गरेँ। अब 2-4 दिनपछि चाहिँ हामी सँगै भएर बाबा मम्मीसँगै फेरि खानेछौँ है त। अहिलेलाई चाहिँ मैले खिर पनि खाइसकेँ। मेरो भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद, नमस्कार भन्दै आजको।